यो यस्तो लहरा छ भनेपछि यो हरेक ठाउँमा लहरै लहरा भएको भएर लरेनी भनेको भन्ने कुरा यस गाउँको नामसँग सम्बन्धित छ। त्यसै गरी यो गाउँ चाहिँ घैयरी हो। यहाँ पनि मान्छेहरू हुनुहुन्छ। घैयरी भनेको त्यति बेला एउटा धान हुन्थ्यो अरे, त्यो धान चाहिँ एकदमै फल्ने अरे यो ठाउँमा, अनि त्यही भएर घैयरी भनेको अरे भन्ने हामीले सुन्यौँ। अलिकति हामी अगाडितिर जाउँ, यो घरको गाउँको थोरै सर्ट लिएर हामी बाटोभन्दा अलिकति तलतिरको गाउँहरू, बाटो जाने बाटो। यहाँनिर टिन लागेको घर रहेछ, फोटो पनि म लिइहालौँ। सानो किचन, त्यसपछि घर, त्यसपछि तल बारी। पहिला चाहिँ सोलर सिस्टम थियो यहाँ, अहिले अब सोलरहरू विस्थापित गरिएको अवस्था छ। पारी पनि एउटा घर छ है, राम्रो खालको घर। त्यो पारीको घर हेर्नुहोस्, त्यो कसको घर हो होइन, त्यो बिस्तारै तलपट्टि फैलिएको तलसम्मको। अनि वारीपट्टि चाहिँ यस्तो राम्रो खालको यो चाहिँ घैयरी गाउँ है त साथी, घैयरी गाउँ। यहाँ माथि पनि एउटा घर छ, थोरै टिन देखेको छ। यो चाहिँ घैयरी गाउँ। यहाँ तलपट्टिको घर पनि म देखाइहालौँ। यस्तो खालको घर छ। हाम्रो छिमेकीबाट विवाह गरेर यहाँ आउनुभएको थियो, त्यो घर चाहिँ हो यो। ल यो पारी चाहिँ घैयरी भन्दा पनि वारीको यो घैयरी एरिया पऱ्यो भने पारी चाहिँ सुनारी पाटा भन्दो रहेछ त्यो ठाउँलाई। यहाँ हाम्रै छिमेकी बोही, उहाँको माइत चाहिँ मेरै छिमेकमा पर्छ, एकदम वृद्ध बोही हुनुहुन्छ लगभग, अब उहाँ 70 पुग्न पुग्नै आँट्नु भयो होला। उहाँ बोहीसँग पनि यसो भेटघाट हुन्छ भयो। यहाँ पाखुरी निस्केर जानुहुन्छ उहाँ, उहाँबाट माइत पहिला पहिला जानुहुन्थ्यो, आजकल त अब उहाँको आमा बुवाहरू पनि हुनुहुन्न, दिदी हुनुहुन्छ क्या, उहाँसँग दिदीसँग कहिलेकाहीँ भेटघाट गर्न जानुहुन्छ तिजको बेला। यो घैयरीको एरिया देखाइरहेको छ है मैले। यहाँ बिचबाट सानो सानो खोला बगेको छ, अझै पनि रातो रातो भए पनि पानी छ यहाँ। र यो उहाँको घर, उहाँ बोहीको घर है यो। ल बोहीलाई देखाउँदैछु म। यो बोहीको घर सट्ट घुमाएर। आज यहाँ मल फाल्ने कार्यक्रम छ र बोही? ए भ्याउनु भयो फालेर?
अलि भ्याइएन, पारी जाने अब यहाँ फालेर गए।
हजुर पारी जाने हो। कति वर्ष पुग्नु भयो बोही अहिले?
खोइ कति वर्ष पुगेँ?
70 काट्नु भयो? कति सालले हुनुहुन्छ र?
18 साल पुसको हो कि म।
ए त्यसो भए त सँगसँगैको बुवासँगको हुनुहुँदैछ। हाम्रो बुवा हो 18 साले। त्यसो भए 19 20 2 यता 83 84 85 65 पुग्नुभयो। अनि होइन बसेको चौकटी छ यहाँ, चौकटीमा बसेको छु म। यहाँ कति घर भन्नुभयो अरे? तिन चार घर छन्।
गएको बगल पारीको स्कुलमा 3 घर छ चार घर छ।
ए, त्यही सुनारी टोल भन्नेको गाहा हुन् तिनीहरू। ए तपाईँहरूको के थरको हो फेरि?
हामी
तपाईँहरू पनि गाजा हो? उयो तल घरको नि?
कान्छा
यहीँको छ?
त्यसै पुर्नेको दिदी।
पुर्नेको दिदी विवाह गरेर आएको यहाँ हो? ए अहिले त्यहीँ हुनुहुन्छ? ए अनि पानी के पिउनुहुन्छ यहाँ? माथि मूलको पानी छ कि कुवा छ कि के छ?
मूलको पानी लिएर आउँछौँ कि नि खै, अब मूल सुकेर तल पानी आउनु।
अहिले आउनु कहाँको खानुहुन्छ त?
त्यो हो तल चाहिँ कान्छा घर टोलतिर धारा बनाएको।
हजुर।
बनायो अब सबैले। त्यही धारा पानी खान्छ। यहाँ अलि पानीको आवश्यक परेको कि हामीलाई।
ए मोबाइलमा टावर त दिन्छ फोन गर्नलाई?
दिन्छ।
दिन्छ, नेट सेट चलाउँछन्?
चलाउँछन् कि टावर।
ए अब कहिले जानुहुन्छ त पाँकुरतिर?
अब नानी म त जान भ्याउने भए एक्लै पनि अब दुई भाइ ए केटाहरू आखान चाहिँ इन्डियाबाट मल फालौँ भनेर आएको।
हजुर। ए
म अब भर्खर त्यो बाबु खाना दुःखबाट
अब के छर्ने, मकै छर्ने यसमा होइन? ए यो ठाउँमा मान्छे बस्ती पनि धेरै नै, तर फेरि बस्न पनि नछोड्ने फेरि होइन, स्कुल त्यही तल जाने होला स्कुल पढ्न त होइन?
त्यही त हो।
त्यसो भए आजकल अब जान पाउनुहुन्न अझै होइन? ए, अनि उता तपाईँको छोराहरूले या नातिहरूले तराईतिर घर केही किन्नु भएन?
नै किनेन तराईतिर त
किन होइन? यसो सिपुतिर, चनौटातिर या भालुवाङतिर किन्न पर्ने हो कि यसो कमाएर भने यो ठाउँमा दुःख हुन्थ्यो, दुःख बिमारी पर्दा।
अब
अस्पताल जाने भालुवाङ चाहिँ होला?
उही भालुवाङ।
ए।
त्यही भएर हिउँदमा बर्खा अब बिरामी हुन्छन् केटाकेटी बुढाखाडा।
हजुर।
यसो बाटो पनि हुन्न।
बाटो त यो बाटो पछि पानीले बगाउँछ होला नि?
खै नि के गर्छ, बगाउला त नि।
त्यति खासै बर्खामा त हिँड्न सक्दैन नि त।
यतिखेरलाई त अलिअलि आइतबार आइतबार त्यही जिप चल्छ, नत्र त।
कहाँ आएर बस्छ त्यो जिप?
त्यो जिप त भालुवाङबाट आउँछ, भालुवाङबाट सबै अल्छी चोरबाट उतारो घुम्छै त।
आलेको हो? ए अँ, त्यति जान्छ त। आइतबार मात्रै आउँछ त्यो?
शनिबार आयो भने यता सवारी लान्छ, यता लान्छ उँभोबाट। त्यहाँबाट फेरि सवारी छोड्न आउँछ, त्यहाँबाट सबै उतारो घुमेर जान्छ।
ए, अँ, त्यही आले, अमृत आलेको, उहाँ लामो तालको। थाहा छ, थाहा छ मलाई। ए, अरू के के गर्नुभयो त गाउँघरतिर?
खोइ के गर्ने र, अझै मल फालेछन्, अब मल पुरेका छन्, बसेका छन्।
गोरुले चाहिँ होला जोत्ने त? च्याङ्पा ट्र्याक्टरहरू ल्याएन नि यो गाउँमा?
ल्याउने ल्याएन के र हामीले अब।
तपाईँहरूले प्रयोग गर्नुहुन्न? ए। ए, हजुर, हजुर।
अब मल चाहिन्छ भनेर गोरु अब यता लिएर
छ के र होइन?
मल ल्यायो।
त्यो पारी लऱ्यो नि यो घैयरी होइन? पाँगुर निस्किने बाटो कतानिर छ?
गाडी।
होइन, हिँड्दै हिँड्दै पहिला पहिला जो जानुहुन्थ्यो माइत जाँदा।
हामीले त्यो पनि।
यतै सिधै ठाडै छ?
डाँडा फट्टै।
ए।
घुम्थ्यो यसो क्यारे।
ओखलढुङ्गाको बाटो, ए। एउटा पढ्न जान्थ्यो नि यो गाउँबाट, त्यो के हो नाम तिनको भन्दा? ल, भात खान थाल्यो। ल, यतातिर पारीको घर चाहिँ यो हो। यो सुनारी टोल भने पनि यो चाहिँ गाहाहरू बस्नुहुन्छ। यहाँनिर पनि घर छ। यो सेतो सेतो टिन लगाएको घरदेखि उतापट्टि रातो घर, यो चाहिँ हाम्रो पूर्णबहादुर लुइँचेको दिदीको घर भन्ने कुरा मैले जानकारीमा ल्याएँ। यो मैले घाँस, के अरे, घैयरीको समग्र दृश्य मैले यताबाट पनि देखाएँ है त। ल, म यति बेला ओडारे भन्नेमा आइपुगेको छु। ओडारेको गाउँ देख्न सक्नुहुन्छ। यो हिरा रेश्मीको घर चाहिँ यही हो भन्ने मैले बुझेँ है त। उनीसँग आज भेट पनि भयो। ल, गाउँ देश परदेशमा बस्नेहरूको लागि तपाईँको गाउँठाउँ हेर्नु होला भनेर म यति बेला देखाउने गाउँ बस्तीको क्रममा ओडारे आइपुगेको छु यति बेला। यो चाहिँ ओडारे हो, हाम्रो हिरा रेश्मी, हाम्रो अहिले भर्खरै पोहोर सालको यसैको ग्रुप हिरा रेश्मीको यो गाउँ हो। ऊ पारी पनि एउटा घर छ, त्यो घर देख्न सक्नुहुन्छ। त्यसै गरी तलपट्टि गोठ नै हो क्यारे त्यो घर, हामीलाई त्यस्तो थाहा भएन कि घर हो। यतापट्टि कच्ची घर अर्को रहेछ। अनि यतापट्टि तल पनि एउटा फर्म जस्तो देखेँ मैले, के हो यो थाहा भएन मलाई। तल चाहिँ झुम्म परेको गाउँ घर पनि रहेछ यहाँ तल। यो बाटो चाहिँ हाम्रो गाउँघरतिर जाने बाटो जस्तै रहेछ, एकदम ओह्रालो ओह्रालो खालको। अनि गोठहरू पनि त्यस्तै ओह्रालो ओह्रालोमा बनाउनु भएको, दाउरा कति धेरै काट्नु भएको रहेछ। अनि यो चाहिँ ओडारे भन्ने हो, हिराको घर चाहिँ यो बिचको भन्ने थाहा पाएको मैले। आरु फले रहेछ। अनि यहाँनिर ठुलो खालको बयर पनि रहेछ। यो घर चाहिँ धेरै जसो घरहरूका मानिसहरू चाहिँ उहाँ जानुभयो यो मल फाल्न। यतातिर पनि राम्रै खालको घर छ, आँपको बोट, त्यसपछि यस्तो राम्रो खालको घरहरू, तलतिर फाँटहरू होइन। ऊ पारि चाहिँ अलिक ठुलै बाटो छ, ओडारे भनेको पहिला पहिला माथि लौरी निस्किने बाटो होला सायद यो।
अनि यो दृश्य देखाएँ मैले ओडारेको। ओडारेबाट को को साथी हुनुहुन्छ यसो कमेन्ट हान्नु होला। ऊ पारि एउटा देवीथान मन्दिर होला सायद, यो सबै गाउँले पुज्ने, दसैँमा पुज्ने मन्दिर होला सायद, ऊ त्यहाँनिर रहेको छ। त्यो टाढै छ है त्यो। यो गाउँको नाम चाहिँ ओडारे राख्नुको कारण यो गाउँभन्दा यो पारिपट्टिको खोजमा एउटा ओडार छ अरे। त्यहाँ पहिला जमानामा विभिन्न जीवजन्तुहरू बस्ने, अब कुन कुन चाहिँ ठ्याक्कै कहाँ हो, तर यो खोलाभन्दा पारी हो अरे, त्यस कारणले यसलाई ओडारे भनियो भन्ने यहाँका स्थानीयवासीहरूले भन्नुभयो। यहाँ पनि त्यस्तै 7-7 घर जति बढीमा त्यति घर मैले देखेँ। समग्र ओडारे एरिया है त साथीहरू। ओडारेको घरहरू यस्तो छ, बाटो नजिकबाट देखिने घरहरू। तल पनि एक दुईवटा घर छिटफिट मैले देख्न पाएँ। समग्र ओडारेको दृश्य यहाँबाट देखाइरहेको छु। ओडारेको गाउँ। यहाँ चाहिँ बिजुली आउँदैछ कि यहाँ पोल चाहिँ लगाइएको छ। तलको चाहिँ ओडारेको गाउँ है साथीहरू। अब त्यति डिटेलमा देखाउनु त मसँग अलिकति समय भएन। यहाँ तल पनि घर रहेछ एउटा ओडारे। यो खोला पारी पनि एउटा गाउँ छ। त्यसो अब ओडारेकै एरियामा पर्न सक्छ। मैले अलिक पर गएर जुम गरेर देखाउँछु हजुर। त्यो पारी देखिने गाउँहरू चाहिँ अब मैले पटुके हो कि के हो, म यहाँ पटुकेमा आइपुगेको छु यति बेला। यहाँबाट हाम्रो पाखुरी जाने बाटो सुरु हुन्छ। पटुकेको घरहरू यिनी हुन् होइन, यिनी घरहरू हुन्। ऊ पारीको घर चाहिँ कुन गाउँमा पर्छ, त्यहाँ एउटा राम्रो खालको घर रहेछ पहिला, त्यो घर अहिले अनि बन्द अवस्थामा छ। यहाँको घर चाहिँ यस्तो छ। हो, यहाँनिरबाट एउटा त्यो पारीको घर म तपाईँलाई थोरै देखाउन चाहन्छु। ल हेर्नुहोस्, यति नै हो यहाँ देखेको, अब त्यति राम्रो देख्न सकिएन। अनि यहाँभन्दा तल चाहिँ अलिकति यो घरभन्दा तल यो घरले छेक्यो, त्यहाँ पहिला चाहिँ बनाइएको रहेछ, हो यहाँनिर घर बनाइएको रहेछ, त्यो घर अहिले उजाडको अवस्था छ। यो भनेको पटुके भन्ने ठाउँ हो। पटुकेबाट यदि तपाईँ पाखुरी जान चाहनुहुन्छ भने या छिटो धानखोला जान चाहनुहुन्छ भने यो बाटो निस्केर लामिदेमार झरेर फेरि तलपट्टि जानुहोला। यो माथि निस्किने बाटो, यो बाटोमा गएको छु म भने यो गाउँ पटुकेको गाउँ हो। तलपट्टि अलिअलिसम्म परेको गाउँ छ, योभन्दा पारि चाहिँ तिनखण्डे हो। म योभन्दा अगाडि लाग्छु। अब यहाँनिर पनि एउटा टङ्की निर्माण गरिएको रहेछ। ल, पटुके गाउँदेखि अब अगाडि म चाहिँ तिनखण्डे गाउँमा आउँछु, जहाँ चाहिँ पशुपति आधारभूत विद्यालय भनेर त्यहाँ चाहिँ हाम्रो 9 नम्बरकै एउटा विद्यालय पनि रहेको छ। थोरै ओह्रालो बाटो। अब पारीको गाउँ चाहिँ यो पटुकेसँगै तिनखण्डे गाउँ है त। यहाँ एउटा बाटो छ तलपट्टि जाने, पटुके जाने भने यो प्रतीक्षालय पटुकेकै हो। र अब हामी थोरै अगाडि बढ्नै लागेका छौँ। ल, म यति बेला चाहिँ तिनखण्डे आइपुगेको छु र यो हाम्रो तल रातो रातो देखिने ठाउँ भनेको श्री पशुपति आधारभूत विद्यालय हो यो।